ल, सम्पूर्ण साथीहरूमा चाहिँ नमस्ते, गुड इभिनिङ है। के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ? अनि के कस्तो तपाईँहरूको पढाइ चल्दैछ? पक्कै पनि राम्रै चल्दै होला भनेर पूर्ण आशा र विश्वास गर्न चाहन्छु। अनि तपाईँहरूको इक्जाम एकदमै नजिक भएको कारणले गर्दाखेरि गण्डकी प्रोभिन्सको इक्जाम पनि प्लस चाहिँ कोशी प्रदेशको पनि इक्जाम एकदमै नजिकै भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ पढाइलाई चाहिँ अलिक प्राथमिकता दिनु पर्यो, राम्रोसँग पढ्नु पर्यो है, र पढेर नाम पनि निकाल्नु पर्यो भनेर तपाईँहरूलाई चाहिँ म बारम्बार भन्दै आएको छु, भन्नेवाला पनि छु है। त्यही भएर चाहिँ लापरवाही नगर्नु साथीहरू, मजाले आउनुहोस् है। त्यसपछि के गर्नुहोस् भने दिएको कुराहरू चाहिँ मजाले क्वेसनहरू चाहिँ सल्भ गर्नुहोस्। त्यो गरेपछि एकदमै राम्रो र प्रभावकारी पनि हुनेछ है। तपाईँहरू चाहिँ के गर्नु पर्यो भने हामीले जुन टास्क दिन्छौँ त्यो टास्क चाहिँ तपाईँहरूले लेखेर प्र्याक्टिस गरेर पठाउँदा चाहिँ एकदमै बेस्ट हुन्छ है। त्यो गरेपछि तपाईँहरूको बेस पनि बन्छ र साथसाथै राम्रो पनि हुन्छ है। त्यही गर्दै जानु होला, दिएको कुराहरू चाहिँ राम्रोसँग लेख्नु होला र लेखिसकेपछि हामीलाई पठाउनु होला र तपाईँको चाहिँ हामी त्यो कपी चेक गर्नेछौँ, के कस्तो लेख्नु भएको छ, कुन तरिकाले लेख्नु भएको छ, सबै कुराहरू चाहिँ हामी के गर्छौँ भने चेक गरेर कहाँ के सच्याउनु पर्ने हो, कसरी लेख्नुपर्छ, त्यो सबै कुरा तपाईँहरूको हेरेर चाहिँ हामी के गर्छौँ भने त्यसलाई चाहिँ हामी तपाईँहरूको चाहिँ फिडब्याक दिन्छौँ है त। ल, अब आज हामी सर्जरीका क्वेसनहरू समावेश गराएर चाहिँ के गर्नेछौँ भने चाहिँ छलफल गर्नेछौँ त्यो विषयमा है। ल, म सुरु गरेँ है। ल, आज सर्जरी रिलेटेडका कुराहरू चाहिँ हामी के गर्छौँ, छलफल गर्छौँ है त। हिजो सर्जरीको एउटा क्वेसन चाहिँ हामीले डिल गरिसकेका थियौँ है। के गरेका थियौँ भने सुरुमा होइन, सेकेन्ड क्वेसन हामीले के डिल गरेको थियौँ सर्जरीको, त्यो इम्पोर्टेन्ट क्वेसन हो है। सर्जरीमा यो क्वेसन सोधिरहेको हुन्छ, define the acute abdomen, what are the cause of acute abdomen, होइन? एक्युट एब्डोमेनका कजहरू के के हुन्, एक्युट एब्डोमेन भनेको के हो र एपेन्डिसाइटिस होइन केसलाई तपाईँले हेल्थ पोस्टमा कसरी म्यानेजमेन्ट गर्नुहुन्छ भनेर क्वेसन सोधिसकेको है। 10 मार्क्समा हामीले त्यो क्वेसन चाहिँ हिजो चाहिँ डिल गरिसकेका छौँ है। त्यही भएर यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो क्वेसन पढ्नु होला। अब त्यसपछि आज सर्जरीमा चाहिँ दोस्रो क्वेसन हामी पढ्छौँ है। ल, ल, सर्जरीको दोस्रो क्वेसन आज के रहेको छ भने तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नु होला है, दायाँ बायाँ चाहिँ नगर्नु होला, राम्रोसँग पढ्नुहोस्, नाम निकाल्नुहोस् है, त्यही नै शुभकामना छ तपाईँहरूलाई। ल, सर्जरीको क्वेसन नम्बर 1 है त। क्वेसन नम्बर 1 मा चाहिँ के छ भने सुन्नुहोस्, के भन्छ भने define acute pancreatitis, acute pancreatitis, write down the clinical features and management of acute pancreatitis. Pancreatitis. कहाँ गयो क्वेसन त यहाँ पुगेको रहेछ। ल ठिक छ, केही छैन।
ल, क्वेसनले के भनिरहेको छ भने एक्युट प्यान्क्रियाटाइटिस। ल, के भनेको छ भने क्वेसनले प्यान्क्रियाटाइटिस, एक्युट प्यान्क्रियाटाइटिस भनेको के रहेछ अनि write down the clinical features, त्यसको चाहिँ क्लिनिकल फिचर्सहरू के के हुन् भनेर क्वेसन सोधेको छ। र साथसाथै त्यो एक्युट प्यान्क्रियाटाइटिस हामी कसरी म्यानेजमेन्ट गर्न सक्छौँ भनेर क्वेसनले सोधिरहेको छ है। अब यो क्वेसन कसरी सोधेको छ भने 5 मार्क्समा सोधेको छ, 1 + 2 + 2 गरेर सोधेको छ है, एक्जाममा यसरी सोधेको छ। अब हामी सुरुमा चाहिँ के गर्छौँ, अब एन्सर लेख्दाखेरि कसरी डिल गर्छौँ भनेपछि अब तपाईँहरूले एक्युट प्यान्क्रियाटाइटिस भनेको कुरा के हो भनेर पहिला बुझ्नु पर्यो, हो कि होइन? ल, एक्युट प्यान्क्रियाटाइटिस भनेको कुरा के हो भने acute inflammation of the pancreas is called pancreatitis. ठिक छ। हाम्रो जुन प्यान्क्रियाज छ हो, त्यो प्यान्क्रियाजको चाहिँ एक्युट इन्फ्लामेसन हुनुलाई चाहिँ के भन्दो रहेछ केटाकेटी हो, एक्युट प्यान्क्रियाटाइटिस भन्दो रहेछ भनेर हामीले चाहिँ के गर्नु पर्यो, बुझ्नु पर्यो। अब 1 मार्क्समा चाहिँ यो कुरा भनेको छ है। अब यसैलाई चाहिँ के गर्न सक्छ भने क्वेसन चाहिँ 5 मार्क्समा पनि सोध्न सक्छ। अनि त्यति बेला चाहिँ हामी के गर्नुपर्छ, क्वेसन हेरेर चाहिँ के गर्नुपर्छ, एन्सर चाहिँ डिल गर्नुपर्छ। अनि अहिले हामी चाहिँ के गर्छौँ भने यो 5 मार्क्स हिसाबले गयो भने यति लेख्यो भने पनि पुग्छ हेर्नुहोस् है। तर हामीलाई चाहिँ के छ भने कहिले कसो 10 मार्क्समा सोधिदिन्छ क्वेसन। 10 मार्क्समा सोध्यो भने चाहिँ के गर्नुपर्छ, अलिकता बढाइ चढाइ लेख्नुपर्ने हुन्छ है। त्यो कन्डिसनमा चाहिँ के गर्नुपर्छ, हामीले बढाएर लेख्नुपर्ने हुन्छ। अब जस्तै बढाएर चाहिँ के यसमा थप गर्न सक्छौँ हामी, कजेसहरू चाहिँ थप गर्न सक्छौँ नि त, हो कि होइन? कजहरू चाहिँ थप गर्न सक्छौँ। के थप गर्न सक्छौँ, कजहरू चाहिँ के गर्न सक्छौँ हामी, थप गर्न सक्छौँ है। अब कजेसहरू पनि यसो लेखिदिइहालौँ होइन। ल, कजेसहरू लेख्नुहोस् त, कजेसहरू। अब कजेसहरूमा चाहिँ के के हुनसक्छ, के कारणले गर्दाखेरि हाम्रो एक्युट प्यान्क्रियाटाइटिस हुन्छ भनेर सोध्यो भने अल्कोहोलिजम भनेर, अल्कोहल है। लेखाउनु कजेसहरू लेखिदिने है। अब कजेसमा चाहिँ के के हुनसक्छ भने एउटा अल्कोहल भन्छ है। अल्कोहलको कारणले गर्दाखेरि तपाईँको के हुन्छ भने 30% चाहिँ ए अल्कोहलकै कारणले गर्दाखेरि तपाईँको के हुन्छ भने प्यान्क्रियाटाइटिस हुन्छ हेर्नुहोस् है। अर्को कुरा के हुन्छ भने हाम्रो के हुन्छ, बाइलरी ट्र्याक जुन हुन्छ हो, त्यो बाइलरी ट्र्याकमा चाहिँ के भयो भने चाहिँ गल स्टोन बस्यो भने त्यसको कारणले गर्दा पनि चाहिँ के भइरहेको हुन्छ भने तपाईँको प्यान्क्रियाटाइटिस भइरहेको हुन्छ गल स्टोनका बाइलरी ट्र्याकमा है त, बाइलरी ट्र्याक, ठिक छ। ल, त्यसपछि अर्को कारण के कारणले गर्दाखेरि चाहिँ तपाईँको प्यान्क्रियाटाइटिस हुनसक्छ भनेर सोध्यो भने एब्डोमिनल ट्रमाको कारणले गर्दा पनि प्यान्क्रियाटाइटिस हुनसक्छ है। एब्डोमिनल ट्रमाको कारणले गर्दा पनि के हुनसक्छ, तपाईँको एक्युट प्यान्क्रियाटाइटिस हुनसक्छ है। त्यसपछि अर्को चाहिँ के हुन्छ भने अब इन्फेक्सनमा चाहिँ तपाईँको के हुनसक्छ भने कहिले कसो इन्फेक्सनको कारणले गर्दा पनि प्यान्क्रियाटाइटिस हुनसक्छ। अब इन्फेक्सनमा चाहिँ तपाईँको के हुन्छ भने मम्सको कारणले गर्दाखेरि हुनसक्छ, मम्स भाइरसको कारणले गर्दाखेरि हुनसक्छ है। अर्को चाहिँ के हुन्छ भने एउटा चाहिँ के भन्छ अरे, कोक्सी के भन्छ नि हो, त्यसको कारणले गर्दा पनि चाहिँ के हुन्छ, तपाईँको यो पेन्क्रियाटाइटिस हुनसक्छ। कोक्स कोक्स कस्तो कहाँ के लेख्नु, कोक्स कोक्स सकी। यसको कारणले गर्दा पनि के हुन सक्छ? हाम्रो चाहिँ पेन्क्रियाटाइटिस हुन सक्छ। अर्को ड्रग्स, हामी चाहिँ औषधिमा चाहिँ धेरै चाहिँ हामीले ओसिपीहरू चाहिँ युज गऱ्यौँ है, ओरल कन्ट्रासेप्टिभ पिल्सहरू धेरै युज गऱ्यौँ भने पनि चाहिँ के हुनसक्छ? पेन्क्रियाटाइटिसहरू हुनसक्छ है। धेरै हामी स्टेरोइड औषधिहरू चाहिँ प्रयोग गऱ्यौँ भने चाहिँ त्यसको कारणले गर्दा पनि चाहिँ के हुनसक्छ? तपाईँको के हुनसक्छ केटाकेटी हो? तपाईँको पेन्क्रियाटाइटिस हुनसक्छ है। अनि थाइजाइड ग्रुपको चाहिँ औषधिहरू हामी धेरै युज गऱ्यौँ भने चाहिँ के हुन्छ? पेन्क्रियाटाइटिस हुनसक्छ इटिसी है। यिनी औषधिहरू चाहिँ होइन, फ्रुसामाइडहरू पनि युज गऱ्यो भने चाहिँ तपाईँको के हुन्छ भने यो पेन्क्रियाटाइटिस हुन्छ है। यो कजहरूमा चाहिँ जति पनि लेख्न सक्छौँ है। त्यही भएर अहिले चाहिँ हामी यति नै राख्छौँ, धेरै लेख्नु पनि आवश्यक हुँदैन है, किनभने एक नम्बर मात्रै दिन भनिरहेछ है। त्यही भएर हामी यति नै लेखेर छोडिदिउँ। त्यसपछि क्वेसनले के भन्छ भने "Write down the clinical features" भनेर भन्छ। अब हामी के गरिदिन्छौँ? क्लिनिकल फिचर्स लेखिदिन्छौँ है। यसको चाहिँ क्लिनिकल फिचर्स लेखिदिन्छौँ है। ल, अब क्लिनिकल फिचर्समा चाहिँ के के हुनसक्छ? यदि तपाईँलाई पेन्क्रियाटाइटिस भयो भने चाहिँ कस्तो कस्तो लक्षण देखाउन सक्छ भनेर भन्यो भने तपाईँको के हुन्छ भने सडन चाहिँ के हुन्छ भने तपाईँको अनसेट अप्पर एब्डोमिनल पेन हुन्छ। साथसाथै चाहिँ के हुन्छ? रेडिएटिङ टु the back होइन, तपाईँको यो के हुन्छ, नाइटोभन्दा माथि चाहिँ पेट दुखाइ हुन्छ एक्कासी, र त्यो पेट दुख्दा दुख्दै चाहिँ के हुन्छ, पछाडितिर सरेर जान्छ भने त्यो पेन्क्रियाटाइटिसको चाहिँ शङ्का गर्नुपर्छ हामीले है। त्यो भनेको एउटा साइन हो पेन्क्रियाटाइटिसको। ल लेख्नुहोस् त, sudden onset in the sudden onset of upper abdominal pain है, abdominal pain radiating to the back है। ल, यो ए हो है, रेडिएटिङ टु ब्याक। ल, त्यसपछि अर्को सिम्टम के हुन सक्छ भने, अर्को सिम्टम के हुन सक्छ तपाईँको? नोजिया भोमिटिङ हुन सक्छ। अब पेट दुख्यो भने चाहिँ अब तपाईँको के हुन सक्छ? नोजिया भोमिटिङ हुन सक्छ। अब नोजिया भोमिटिङ भयो भने चाहिँ के हुन सक्छ केटाकेटी हो? नोजिया भोमिटिङ भयो भने भोक नलाग्न सक्छ, एनोरेक्जिया हुन सक्छ है। एनोरेक्जिया भयो भने चाहिँ के हुन सक्छ? अब तपाईँको फिभर पनि आउन सक्छ है, एब्डोमिनल डिस्टेन्सन पनि हुन सक्छ, एब्डोमिनल डिस्टेन्सन पनि हुन सक्छ है, एब्डोमिनल डिस्टेन्सन पनि हुन सक्छ। र अर्को के हुन सक्छ भनेपछि टेकिकार्डिया पनि हुन सक्छ। कति पनि सिम्टमहरू लेख्न सकिन्छ है। मैले धेरै लेखाइदिन्छु होइन, तपाईँहरूले यो सबै लेख्नु पर्दैन है। तपाईँहरूलाई धेरै लेखाइदिएपछि कमसेकम केही कुराहरू चाहिँ याद भयो भने चाहिँ त्यो बिर्सिन्न नि त हो। त्यही भएर मैले धेरै सिम्टमहरू लेखाइदिन्छु, अनि तपाईँहरूले चाहिँ के गर्नु पर्यो? याद चाहिँ गर्नु पर्यो है। अब पेन्क्रियाटाइटिस भयो भने चाहिँ हेमाटो एमेसिस पनि हुनसक्छ, हेमाटो एमेसिस पनि हुनसक्छ है। हेमाटोइमेसिस पनि हुनसक्छ। हेमाटोइमेसिस भनेको चाहिँ के हो भने blood present in vomit। भोमिटमा यदि चाहिँ ब्लड प्रेजेन्ट भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? हेमाटोइमेसिस भन्छौँ है। अर्को लक्षण के हुन सक्छ भने मेलिना हुन सक्छ। मेलिना, अब मेलिना भनेको चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ? ब्ल्याक स्टुल पनि भन्छौँ है। मेलिनालाई चाहिँ के भन्छौँ? ब्ल्याक स्टुल अथवा ब्लड प्रेजेन्ट इन, अथवा यसलाई हामी के भन्छौँ? ब्लड चाहिँ प्रेजेन्ट हुन्छ कहाँ? इन स्टुलमा। त्यसलाई चाहिँ हामी के भन्ने केटाकेटी हो? मेलिना भन्ने है त। अर्को यसमा चाहिँ के हुन सक्छ? अर्को सिम्टम यसमा चाहिँ साइनोसिस हुन सक्छ है। साइनोसिस भनेको ब्लिच डिस्कलरेसनहरू हुन सक्छ है। कहाँ हुन सक्छ भने हाम्रो पेरी अम्बिलिकल रिजनहरूमा चाहिँ के हुन सक्छ? तपाईँको ब्लिच डिस्कलरेसनहरू हुन सक्छ है। यिनी कुराहरू चाहिँ लेख्नुभयो भने अब यसमा चाहिँ थप्न सकिन्छ, हाइपोटेन्सन पनि हुन सक्छ। सिम्टमहरू त जति पनि लेख्न सकिन्छ क्या है। हाइपोटेन्सन हुन सक्छ किनभने तपाईँको भोमिटिङहरू भयो, पेन भयो, खाना खाएन भने चाहिँ के हुन सक्छ? त्यो बिरामी हाइपोटेन्सनमा जान सक्छ। अब के हुन्छ भने यिनी कुराहरू चाहिँ राम्रोसँग त्यसले खाना खाएन, खाएको सबै भोमिट गर्यो, यताउति गर्यो भने होइन, अब के हुन्छ? पिसाब पनि राम्रोसँग चाहिँ के हुन्छ? हुँदैन, ओलिगोयुरिया है। पिसाबको मात्रा पनि के हुन्छ? तपाईँको कम हुँदै जान्छ। ल, यिनी कुराहरू चाहिँ इन्भल्भ गराउनुहोस्, भइहाल्छ है। अब मैले धेरै लेखाइदिएछु तर यतिवटा लेख्नु पर्दैन। अब 2 मार्क्सको छ भने कमसेकम तपाईँले 5-6 वटा जति लेख्नु पर्यो है। यति धेरै लेख्न आवश्यक छैन, तर मैले चाहिँ तपाईँहरूलाई लेखाइदिएको छु किनभने तपाईँहरूलाई चाहिँ सजिलो होस् भनेर यो कुरा मैले चाहिँ इन्भल्भ गरिदिएको हो है। ल, तपाईँहरू जस्तै यति सिम्टम घोक्नु भयो भने कुनै बिर्स्यो भने चाहिँ यो मध्ये चाहिँ सजिलो त याद हुन्छ नि त है। तिनी कुराहरू चाहिँ मजाले चाहिँ के गर्नुहोस् भने लेख्नुहोस्। अब चाहिँ के भनेको छ? अब म्यानेजमेन्ट अफ एक्युट पेन्क्रियाटाइटिस होइन। अब चाहिँ एक्युट पेन्क्रियाटाइटिसलाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ भनेर चाहिँ भनेको छ है। अब तपाईँहरूलाई चाहिँ के गर्नु पर्यो? अब यहाँ लेख्नु पर्यो, I will manage of acute pancreatitis is following as भनेर लेख्नु पर्यो है। के लेख्नु पर्यो? I will manage acute pancreatitis is following as भनेर ट्याक्क लेखिदिनुहोस् है। मैले त्यो लेखेन, तपाईँहरू चाहिँ मिलाएर लेख्नुहोस्। मैले चाहिँ डाइरेक्ट के लेखिदिन्छु? म्यानेजमेन्ट लेखिदिन्छु, ठिक छ। अब म्यानेजमेन्टमा चाहिँ के लेख्नु पर्यो भनेपछि अब म्यानेजमेन्टलाई चाहिँ हामी दुई भागमा विभाजन गरिदिउँ। एउटा चाहिँ के भयो? कन्जर्भेटिभ अथवा जेनरल ट्रिटमेन्ट। अर्को चाहिँ के हुन्छ भने हाम्रो सर्जरी ट्रिटमेन्ट होइन। सर्जरी ट्रिटमेन्टहरू वा सर्जरी गर्दाखेरि चाहिँ के हुन्छ वा चाहिँ जेनरल ट्रिटमेन्ट अरू स्पेसिफिक ट्रिटमेन्ट भनेर पनि हामीले विभाजन गर्न सक्छौँ है। ल, अब कन्जर्भेटिभ ट्रिटमेन्टमा चाहिँ हामी के के गर्न सक्छौँ लेख्नुहोस् त। Conservative treatment. अब कन्जर्भेटिभ ट्रिटमेन्टमा चाहिँ हामी के के गर्न सक्छौँ भने अब सुरुमा चाहिँ हामीले के गर्नु पर्यो केटाकेटी हो? सुरुमा यो सर्जरी गर्ने केस वा सर्जरीको केस जति हुन्छ सबैमा चाहिँ एनपिओ राख्नु होला, निल पर ओरल भन्ने कुरा चाहिँ नछुटाउनु होला है। यसलाई सर्टकटमा भन्दा एनपिओ। त्यसपछि के गर्नु पर्यो? भाइटल साइनहरू चाहिँ मोनिटरिङ गर्नु पर्यो है। भाइटल साइनहरू मोनिटरिङ गर्नु पर्यो। भाइटल साइनहरू के के हुन् भन्ने तपाईँहरूलाई थाहा भएकै कुरा हो, हो कि होइन? ल, भाइटल साइनहरू चाहिँ के गर्नु पर्यो? मोनिटरिङ गर्नु पर्यो। र त्यो गरिसकेपछि अरू के गर्नु पर्यो केटाकेटी हो? भाइटल साइन मोनिटरिङ गरिसकेपछि तपाईँहरू के गर्नु पर्यो? आइभी फ्लुइड के गर्नु पर्यो? आइभी लाइन ओपन गरेर, आइभी लाइन के गर्नु पर्यो? ओपन गरेर चाहिँ के गर्नु पर्यो? आइभी फ्लुइड रिससिटेसन गर्नु पर्यो होइन? आइभी फ्लुइड चाहिँ के गर्नु पर्यो? रिसस्टिटेसन गर्नु पर्यो। ल, आइभी फ्लुइड दिनु पर्यो होइन, रिसस्टिटेसन दिनु पर्यो लेखे नि हुन्छ। ल, रिसस्टिटेसन के हो के हो भन्ने तपाईँहरू बिर्सिनुहुन्छ। दिनुपर्ने, दिनु, दिने, दिने, ल आइभी फ्लुइड दिने। त्यसपछि अर्को चाहिँ के लेख्नुहोस् भने, त्यसपछि अर्को चाहिँ के गर्ने भनेपछि अर्को चाहिँ हामी के गर्न सक्छौँ, युरिनको तपाईँको के हुन्छ भने युरिन आउटपुट इनपुट चार्ट चाहिँ के गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो है। Input and output urine chart monitoring, urine chart maintain भने नि हुन्छ। युरिन चार्ट मेन्टेन गर्ने है। त्यसपछि अर्को के गर्न सकिन्छ हामी कन्जर्भेटिभ ट्रिटमेन्टमा? कन्जर्भेटिभ ट्रिटमेन्टमा चाहिँ अरू के गर्न सक्छौँ केटाकेटी हो? कन्जर्भेटिभ ट्रिटमेन्टमा अब के हुन्छ भने कन्जर्भेटिभ ट्रिटमेन्टमा तपाईँको अब पेन छ भने हामीले के गर्नु पर्यो? पेन छ भने हामी एनाल्जेसिक दिनु पर्यो, Analgesic for pain, analgesic for pain relief. दुखाइ छ भने दुखाइ कम गर्नको लागि चाहिँ के गर्नु पर्यो? तपाईँको एनाल्जेसिक दिनु पर्यो। अब एन्टिबायोटिक दिनु, ज्वरो आइरहेको छ भने एन्टिबायोटिक दिनु पर्यो, एन्टिबायोटिक फर फिभर, फिभरको लागि चाहिँ एन्टिबायोटिक दिनु पर्यो। त्यसपछि एन्टिइमेटिक दिनु पर्यो, एन्टिइमेटिक दिनु पर्यो, एन्टिइमेटिक फर भोमिटिङ, भोमिटिङको लागि चाहिँ के गर्नु पर्यो तपाईँहरूले? एन्टिइमेटिक ड्रगहरू दिनु पर्यो, हो कि होइन? अनि त्यसपछि एन्टिबायोटिक पनि दिने होइन, एन्टिबायोटिक दिने, एन्टिबायोटिक दिने। अब एन्टिबायोटिकमा चाहिँ ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकहरू दिने, ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकहरू दिने है। फर कसको लागि? फर ब्याक्टेरियल इन्फेक्सनको लागि, ब्याक्टेरियल इन्फेक्सनको लागि हैन। अब यो ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकहरूमा चाहिँ के के पर्छ दिने कुराहरू चाहिँ के गर्नु पर्यो तपाईँहरूले, त्यो के भन्छ भने दिनु पर्यो है। यिनी कुराहरू चाहिँ मजाले चाहिँ तपाईँहरूले के गर्नु पर्यो, लेख्नु पर्यो है त। ल, यति कुराहरू चाहिँ कन्जर्भेटिभमा लेखिदियो भने चाहिँ पुग्छ है त। त्यसपछि अब चाहिँ हामी के गर्छौँ, सर्जरीमा, सर्जरी है। अर्को चाहिँ सर्जरी गरिदिन्छौँ हामी। ल, if needed छ भने, निडेड छ भने के गर्छौँ हामी, सर्जरी गर्छौँ है त। जस्तै प्याङ्क्रियाटिक सिस्ट भयो भने है, त्यसपछि तपाईँको एब्सेस भयो भने प्याङ्क्रियाजमा हैन, नेक्रोसिस भयो भने हैन, अर्को चाहिँ के भयो भने तपाईँको प्याङ्क्रियाटाइटिस एसोसिएटेड विथ गल स्टोनहरू भयो भने त्यस्तो कन्डिसनमा चाहिँ हामी के गरिदिन्छौँ, सर्जरी गरिदिन्छौँ। यहाँ लेख्नु पनि हुन्छ, एब्सेस भयो है, तपाईँको प्याङ्क्रियाजमा चाहिँ एब्सेस भयो है, त्यसपछि प्याङ्क्रियाजमा चाहिँ नेक्रोसिस भयो हैन, प्याङ्क्रियाजको सेल टिस्युहरू चाहिँ के भयो त्यहाँ मर्न थाल्यो भने त्यस्तो कन्डिसनमा चाहिँ हामी के गर्छौँ, सर्जरी गरिदिन्छौँ है। त्यसपछि प्याङ्क्रियाटाइटिस प्याङ्क्रियाटाइटिस associated with गल स्टोनहरू भयो भने, विथ गल स्टोन भयो भने है, गल स्टोन भयो भने, अर्को चाहिँ के हुन्छ भने प्याङ्क्रियाटिक सिस्टहरू भयो भने यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ? सर्जरी गर्नुपर्छ है। प्याङ्क्रियाटिक सिस्ट भयो भने यस्तो कन्डिसनमा ट्याक्क सर्जरी गर्नुपर्छ। यति लेख्यो भने चाहिँ 10 मार्क्स पनि पाक्छ, हेर्नुहोस् है। अब 5 मार्क्स पकाउनलाई चाहिँ हामीले के गर्नु पर्यो? यसलाई चाहिँ घटाइ बढाइ लेख्नु पर्यो है, घटाइ घटाइ लेख्नु। तर यति लेख्दाखेरि चाहिँ यदि चाहिँ तपाईँसँग टाइम छ भने यति लेख्दाखेरि पनि के हुन्छ भने एकदमै बेस्ट हुन्छ, हेर्नुहोस् है। यति लेख्नुभयो भने तपाईँहरूको लागि चाहिँ एकदमै बेस्ट हुन्छ। अब यसको चाहिँ के छ भने इन्भेस्टिगेसनमा चाहिँ होइन, क्वेसनले इन्भेस्टिगेसन त सोधेको छैन। अब इन्भेस्टिगेसनमा चाहिँ यसको चाहिँ अब टिसिबिसीहरू गर्ने होइन, ब्लड सुगरहरू हेर्ने, सेरम एमाइलेज एन्ड सेरम के अरे लाइपेजहरू चाहिँ हेर्ने। अनि एउटा चाहिँ के छ भने यसमा चाहिँ एउटा चाहिँ रन्सन क्राइटेरिया भन्ने छ, त्यो कुराहरू चाहिँ हेर्नुपर्छ यसमा है। यति कुराहरू चाहिँ लेख्यो भने हामीलाई पुग्छ है त। ल हेर्नुहोस् त, यो पहिला स्क्रिनसट के भन्छ भने मजाले लेख्नुहोस् त पहिला तपाईँहरू, त्यसपछि हामी अर्को क्वेसन त्यहाँ जान्छौँ। भयो भने भयो भन्नु होला है। भयो भने भयो भन्नु होला। भयो भने भयो भन्नु होला है मेसेजमा। भयो कि भएन भन्नुहोस् त। यस्तो यस्तो कुरामा तपाईँहरू मजाले आफै मिलाएर पनि लेख्न सक्नुहुन्छ है। क्वेसन अनुसार चाहिँ हामीले मजाले चाहिँ डिल गर्यो भने त पुग्छ, ठिक छ। भयो कि भएन ल मेसेज गर्नु त। भयो है। सबैको भयो? सबैको भयो कि भएन ल भन्नुहोस् त। भयो कि भएन? खै त मेसेजै गर्नुहुन्न तपाईँहरूले।
भयो भने भयो भन्नुहोस्, भएन भने भएन भन्नुहोस् के। तपाईँहरू बोलिदिँदै बोल्नुहुन्न अनि गाह्रो भइदिन्छ त, त्यस्तो नगर्छु ल। तपाईँहरू बोल्दै बोल्नु भएन भने त गाह्रो भइहाल्छ। बोल्ने काम गर्नुहोला है त। ल, त्यसपछि अब हामी जान्छौँ अर्को क्वेसनमा है त। अर्को क्वेसनमा जान्छौँ हामी। ल, अर्को क्वेसन के रहेको छ भने क्वेसन नम्बर 2 मा जान्छौँ है त। क्वेसन नम्बर 2 मा के रहेको छ भने सुन्नुहोस् त, define acute appendicitis, what are the clinical features of acute appendicitis? कहाँबाट यो स्केल आइहाल्छ यार। पर्खनुहोस् है। ल, what are the features of acute appendicitis? Describe appropriate management of acute appendicitis. Acute appendicitis. ल, के भन्छ भने एक्युट एपेन्डिसाइटिस भनेको चाहिँ के रहेछ डिफाइन गर्नुहोस् है। र साथसाथै चाहिँ के भन्छ भने के अरे what are the clinical features of acute appendicitis? Acute एपेन्डिसाइटिसको चाहिँ हैन फिचर्सहरू के के हो भनेर क्वेसनले सोधिरहेको छ है। र describe appropriate management of acute appendicitis भनेर भन्छ। र म्यानेजमेन्ट चाहिँ के हो, के के हुन् डिस्क्राइब गर्नुहोस् म्यानेजमेन्ट एपेन्डिसाइटिसको भनेर क्वेसनले गरेको छ है। अब यसलाई चाहिँ हामी के गर्छौँ भने अब तपाईँहरूले मिलाएर लेख्नु पर्यो है, मिलाएर ट्याक्क लेख्नु पर्यो। कसरी लेख्नु पर्यो भनेपछि ट्याक्क एन्सर लेख्ने। अब एन्सर लेखिसकेपछि तपाईँहरूले के लेख्नु पर्यो, it is वा चाहिँ एक्युट एपेन्डिसाइटिस is लेखे पनि हुन्छ। It is an acute inflammation of vermiform appendix is called Acute appendicitis, acute appendicitis के भन्छ भने सुन्नुहोस् है। एक्युट होइन, तपाईँको एक्युट के अरे एपेन्डिसाइटिस भनेको एक्युट रूपमा चाहिँ जुन हाम्रो भर्मिफर्म एपेन्डिक्स छ होइन, एपेन्डिक्स छ हो, यदि त्यसको चाहिँ इन्फ्लामेसन हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? एक्युट एपेन्डिसाइटिस भन्छौँ भनेर ट्याक्क चाहिँ हामीले लेख्नु पर्यो है त। ल, अब यसमा चाहिँ के जोड्न सक्छौँ भने एउटा दुईटा कुराहरू चाहिँ के जोडिदिन सक्छौँ भने यसको चाहिँ मोस्ट कमन पोजिसन है, मोस्ट कमन पोजिसन कुन हुन्छ भनेर यसो चाहिँ जोडिदिउँ हामी यहाँ मिठो बनाउनलाई। मोस्ट कमन पोजिसन भन्यो भने रेट्रोसिकल है, कति पर्सेन्ट हुन्छ? 74% है। र पेल्भिक 30 अरे 21% भनेर यसो ट्याक्क चाहिँ खोलिदिनु पर्यो, लेखिदिनु पर्यो है त। यस्तो लेख्दाखेरि चाहिँ के हुन्छ भने अनि यसको चाहिँ अर्को एउटा पोइन्ट के जोडिदिनुहोस्, more common in female, in male है, फिमेल भन्छु, in male below the age of 30 है, जो चाहिँ 30 वर्ष मुनिका होइन मेलहरू छन् तिनीहरूमा चाहिँ तपाईँहरूको चाहिँ के छ भने कमन छ भनेर ट्याक्क चाहिँ यति कुराहरू चाहिँ लेखिदिने है डेफिनेसनमा है। यति कुरा लेख्यो भने मिठो हुन्छ हेर्नुहोस् है। अब चाहिँ हाम्रो एक्युट एब्डोमेन एक्युट एपेन्डिसाइटिसको डिफाइन सक्यो। अब what is the clinical features भन्छ है। अब क्लिनिकल फिचर्सका कुराहरू चाहिँ लेख्नु पर्यो। अब के लेख्नु पर्यो? यसरी लेख्नु पर्यो, the clinical features of acute appendicitis is following as भनेर लेख्नु पर्यो। अनि ट्याक्क ट्याक्क के गर्नु पर्यो? क्लिनिकल फिचर्सहरू लेखिदिनु पर्यो है। अनि यसमा चाहिँ अब तपाईँहरूलाई टाइम छ भने कजेसहरू पनि घुसाउँदा केही फरक पर्दैन है, कजेसहरू पनि लेखिदिने है। तपाईँहरूलाई चाहिँ टाइम छ, क्वेसन कसरी भनेको छ, 10 मार्क्समा सोधेको छ कि 5 मार्क्समा सोधेको छ, त्यो कुराहरूमा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब कजेसमा एउटा चाहिँ अब्स्ट्रक्टिभ कज छ होइन, अब्स्ट्रक्टिभ कज छ, अर्को नन अब्स्ट्रक्टिभ कजहरू छ, अब्स्ट्रक्टिभ कजहरू छ होइन, तिनी कुराहरू चाहिँ लेखिदिने। अनि अब्स्ट्रक्टिभमा चाहिँ तपाईँको फिकोलिथहरू भयो होइन, मेन चाहिँ फिकोलिथ भयो, त्यसपछि वामको कारणले गर्दाखेरि है, त्यसपछि सिस्ट अफ एमोबिया, इन्टाएमोबा होइन, इन्टाएमोबा, त्यसपछि स्ट्रक्चरको कारणले गर्दाखेरि, स्ट्रक्चरको कारणले गर्दा इटिसी है, जति पनि यसमा चाहिँ लेख्न सक्छौँ अब्स्ट्रक्टिभमा। अब नन अब्स्ट्रक्टिभ कजमा चाहिँ तपाईँहरूले के राख्न सक्नुहुन्छ भने अब यसमा चाहिँ ब्याक्टेरियाको कारणले गर्दाखेरि होइन, नन अब्स्ट्रक्टिभमा चाहिँ के हुन्छ भने तपाईँको ब्याक्टेरियाको कारणले गर्दाखेरि होइन, ब्याक्टेरियामा चाहिँ तपाईँको कुन ब्याक्टेरिया भनेर भन्ने भने इकोली है, त्यसपछि प्रोटियस, अर्को चाहिँ स्युडोमोनस, यिनीहरूको कारणले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ भने तपाईँको नन अब्स्ट्रक्टिभ एपेन्डिसाइटिस भइरहेको हुन्छ है। यति कुराहरू लेखिदियो भने त प्रशस्तै हुन्छ हेर्नुहोस् है। अब हामी चाहिँ ट्याक्क के गर्छौँ, तपाईँहरूले लेख्नु पर्यो the clinical features of appendicitis are following as भनेर ट्याक्क लेखिदियो भने चाहिँ झन् राम्रो सुनिन्छ, राम्रो बुझिन्छ है। ल, अब क्लिनिकल फिचर्स, अब क्लिनिकल फिचर्समा चाहिँ तपाईँहरूले साइन र सिम्टमहरू छुट्याएर लेखिदिँदाखेरि झन् बबाल भइदिन्छ के, हैन? साइन र सिम्टमहरू छुट्याएर तपाईँहरू लेखिदिनु भयो भने झन् चाहिँ के हुन्छ, राम्रो हुन्छ है। अब ल सिम्टम लेख्नुहोस् त, सिम्टम। ल अब सिम्टमहरू यदि चाहिँ एक्युट एपेन्डिसाइटिस भयो भने चाहिँ सिम्टमहरू, लक्षणहरू के देखाउन सक्छ भनेर सोध्यो भने तपाईँको एब्डोमिनल पेट के अरे एब्डोमिनल पेन सुरु हुन्छ कहाँ, नाइटो वरिपरिबाट, र केही समयपछि चाहिँ के हुन्छ, दुखाइ तपाईँको राइट इलियक फोसातिर चाहिँ के हुन्छ, बढ्दै जान्छ। हो, यही नै तपाईँको के हो, एपेन्डिसाइटिसको पहिलो लक्षण हो भनेर हामीले बुझ्नु पर्यो है। ल मैले कसरी लेखाइदिउँ तपाईँहरूलाई, नेपालीमा लेखाइदिउँ। ल लेख्नुहोस् त, एब्डोमिनल पेन, सुन्नुहोस् है, पहिला मैले इङ्ग्लिसमा लेखिदिन्छु अनि त्यसपछि नेपालीमा पनि लेखिदिन्छु। ल इङ्ग्लिसमा लेख्नुहोस् त पहिला, peri umbilical region, peri umbilical region, umbilical region pain, umbilical region pain radiating to right iliac fossa, right iliac fossa. अब यसैलाई हामी के भन्न सक्छौँ भने एब्डोमिनल पेन लेख्नुहोस् है नेपालीमा, एब्डोमिनल पेन सुरुमा नाइटो वरिपरि दुख्छ र केही समयपछि यो दुखाइ राइट इलियक फोसातिर बढ्दै जान्छ है। यो भनेको फर्स्ट सिम्टम हो है, सिम्टम। ल फर्स्ट सिम्टम हो है एपेन्डिसाइटिसको, के हो फर्स्ट सिम्टम। ल ठिक छ। अब तपाईँहरूले इङ्ग्लिसमा सक्नुहुन्छ भने इङ्ग्लिसमा लेख्नुहोस्, तपाईँहरू नेपालीमा सक्नुहुन्छ भने नेपालीमा लेख्नुहोस्। अब अर्को सिम्टम के हुन सक्छ, एनोरेक्सिया, भोक नलाग्न सक्छ है, खाना मन नलाग्न सक्छ। अर्को चाहिँ के हुन सक्छ, नोजिया, भोमिटिङ हुन सक्छ, वाकवाकी लाग्न सक्छ, बान्ता हुन सक्छ भनेर तपाईँहरूले बुझ्नु सक्नुहुन्छ यो कुरा है। ल सिम्टममा यति कुराहरू चाहिँ लेख्यो भने चाहिँ पुग्छ। अर्को कुरा के लेख्न सकिन्छ यसमा, अर्को कुरा सिम्टममा तपाईँले के थपिदिन सक्नुपर्छ भने लो ग्रेड फिभर पनि भन्न सक्नुहुन्छ। लो ग्रेड फिभर पनि भन्न सक्नुहुन्छ है। ल यति कुराहरू चाहिँ सिम्टममा राख्नुहोस्। त्यसपछि अब हामी जान्छौँ यसको साइनमा, साइन्समा जान्छौँ है। अब यसको साइनहरूमा चाहिँ के के लेख्न सक्छौँ भने मैले यो 10 मार्क्समा लेख्ने त जस्तो 10 मार्क्सको लागि लेखाइदिइरहेको छु है। यो इम्पोर्टेन्ट पनि छ है तपाईँको होइन, यो एपेन्डिसाइटिस इम्पोर्टेन्ट पनि छ, त्यही भएर म यो लेखाइदिन लाग्छु। अब साइन्समा चाहिँ के लेख्नुहोस् भने साइन्समा चाहिँ के हुन्छ भने कफ टेन्डरनेस, कफ टेन्डरनेस हुन्छ है। जस्तै खोक्दाखेरि चाहिँ के हुन्छ तपाईँको त्यो ठाउँमा राइट के भन्छ राइट इलियक फोसातिर चाहिँ के हुनसक्छ, दुख्न सक्छ है। अर्को चाहिँ के हुन्छ भने रिबाउन्ड टेन्डरनेस हुनसक्छ है। रिबाउन्ड टेन्डरनेस, रिबाउन्ड टेन्डरनेस हुनसक्छ है। अब रिबाउन्ड टेन्डरनेस भनेको बिरामीको पेट छामेर छोड्दाखेरि बिरामीले पीडाको महसुस अलि बढी गर्छ, अब दुखेको जस्तो मान्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? रिबाउन्ड टेन्डरनेस है। म लेखिदिन्छु यहाँ, बिरामीको पेट छामेर छोड्दा बिरामीले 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 दुखेको वा पीडाको महसुस, दुखेको वा पीडाको महसुस अलि बढी बढी गर्नु। ल, त्यसलाई चाहिँ हामी के भन्छौँ? रिबाउन्ड टेन्डरनेस भन्छौँ है त। ल, त्यसपछि अर्को साइन्स, अर्को सिम्टम के देखाउन सक्छ तपाईँको? रबसिङ साइन है, रबसिङ, रबसिङ साइन। अब यो रबसिङ साइन भनेको कस्तो हो भने तपाईँको लेफ्ट इलेक फोसामा दबाउँदा हैन राइट इलेक फोसामा चाहिँ दुखाइ हुन्छ भने त्यसलाई चाहिँ हामी रबसिङ साइन भन्छौँ। मैले यहाँ लेखिदिन्छु है, लेफ्ट इलेक फोसामा, लेफ्ट इलेक फोसामा दबाब दिँदा, दबाब दिँदा राइट इलेक फोसामा दुखाइ हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? रबसिङ साइन भन्छौँ है त। ल, त्यसपछि अर्को साइन रहेको छ, अर्को साइन सोच साइन है, सोच साइन, ठिक छ। अब यो सोच साइन भनेको कस्तो साइन हो यो पनि थाहा पाउनुहोस्। कलर चेन्ज गरेर लेखिदिन्छु है, पढ्न सजिलो हुन्छ। रबसिङ साइन, रबसिङ साइन। ल, अब सोच साइन भनेको कस्तो हो भने सुन्नुहोस् है, हाम्रो जुन चाहिँ के छ भने हिप जोइन्ट छ, त्यसलाई एक्सटेन्सन गर्दाखेरि हैन जुन हाम्रो रेट्रोसिकल पोजिसन के छ भने जहाँ चाहिँ रेट्रोसिकल पोजिसनमा चाहिँ जुन एपेन्डिसाइटिस हुन्छ त्यो चाहिँ हामी हिपलाई चाहिँ के गर्यो, हिप जोइन्टलाई चाहिँ एक्सटेन्सन गर्यो भने चाहिँ दुखाइ हुनुलाई चाहिँ के भन्दो रहेछ तपाईँको, के भन्दो रहेछ? सोज साइन है। ल लेख्नुहोस् त यसमा। ल, कहाँ थियौँ र हामी? सोज साइनमा थियौँ है। सोज साइन भनेको चाहिँ के हो भने pain on extension of hip joint in retrocecal appendicitis। जुन रेट्रोसिकल एपेन्डिसाइटिस हुन्छ हो, त्यसमा चाहिँ यदि चाहिँ हामीले हिप जोइन्ट एक्सटेन्सन गऱ्यौँ है, उठायौँ भने, अरे एक्सटेन्सन गऱ्यो भने चाहिँ के हुन्छ भने यदि चाहिँ पेन हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? सोज साइन भन्छौँ भनेर बुझ्नु पर्यो केटाकेटी हो है। त्यसपछि अर्को साइन रहेको छ, अर्को साइन छ अब्टुरेटर साइन हैन, अब्टुरेटर साइन। ल, अब्टुरेटर साइन भनेको कस्तो साइन हो भने सुन्नुहोस् है। अब यसमा चाहिँ के हुन्छ भने तिनवटा कुराहरू चाहिँ अब्टुरेटर साइन भनेको चाहिँ के छ भने हाम्रो जुन चाहिँ के छ भने हिप जोइन्ट छ अनि राइट के गर्यो भनेपछि त्यो हिप जोइन्टलाई चाहिँ हामी राइट हिप जोइन्टलाई चाहिँ के गर्यो भने इन्टर्नल चाहिँ रोटेसन गर्यो वा फ्लेक्सन गर्यो भने चाहिँ हाइपोगेस्ट्रियममा चाहिँ पेन हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? अब्टुरेटर साइन भन्छौँ है। ल लेख्नुहोस् त, hypogastric pain on flexion और भन्दा पनि एन्ड लेख्नुहोस् है, and flexion and internal rotation of right hip joint। के भन्छ भने राइट हिप जोइन्टलाई चाहिँ हामी इन्टरनल रोटेसन गर्दा अथवा फ्लेक्सन गर्दाखेरि हाइपोगेस्ट्रिक जुन पेन हुन्छ, हाइपोगेस्ट्रिक रिजनमा चाहिँ पेन हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ केटाकेटी हो? अब्टुरेटर साइन भन्छौँ भनेर बुझ्नु पर्यो है। अब यसमा चाहिँ के हुन्छ, एउटा चाहिँ मर्फी ट्रेड हुन्छ है, मर्फी ट्रेड प्रेजेन्ट हुन्छ यसमा, मर्फी ट्रेड प्रेजेन्ट हुन्छ। अब यो मर्फी ट्रेड भनेको चाहिँ के हो भने ट्रेड भनेको तिनवटा कुरा जनाउँछ जहिले पनि है। यसमा चाहिँ के हुन्छ भने तिनवटा कुराहरू चाहिँ इन्क्लुड हुन्छ है। अब यसमा चाहिँ के के कुराहरू इन्क्लुड हुन्छ भने लेख्नुहोस् त, it included के के हुन्छ भने पिभिटी भनेर याद गर्नुहोस्, पिभिटी भनेर निमोनिक्स है। पी भनेको चाहिँ पेन है, त्यसपछि भी भनेको चाहिँ भोमिटिङ र टी भनेको चाहिँ टेम्परेचर अथवा फिभर, टेम्परेचर अथवा फिभर है। यिनी कुरा चाहिँ के हुन्छ मर्फी ट्रेड, ट्रेडमा तिनवटा कुरा जनाउने भयो, पेन पनि हुन सक्छ, भोमिट पनि हुन्छ र ज्वरो पनि आउँछ। त्यसलाई चाहिँ हामी के गर्छौँ? मर्फी ट्रेड भन्छौँ। जुन हाम्रो एपेन्डिसाइटिसमा चाहिँ के हुन्छ केटाकेटी हो, एपेन्डिसाइटिसमा देखिन्छ हो, त्यसलाई चाहिँ हामी के भन्छौँ केटाकेटी हो? मर्फी ट्रेड भन्छौँ है त। ल, अब हामी यति कुरा लेखिसकेपछि अब म्यानेजमेन्टमा जान्छौँ, किनभने के भनेछ, describe appropriate manage of acute appendicitis भनेर भनेछ। तपाईँहरू ट्याक्क के लेख्नुहोस् भने management of acute appendicitis are following।
भनेर ट्याक्क लेखिदिनुहोस्। अब ट्याक्क हामी चाहिँ यहाँ लेख्छौँ। अब के लेखिदिनुहोस् भने अब हामी के गर्छौँ भने, किनभने डिस्क्राइब गर्न भनेको छ है, डिस्क्राइब गर्न भनेको छ, त्यही भएर केही कुराहरू चाहिँ लेख्ने। यसमा के लेख्नुहोस् भने तपाईँहरू एपेन्डिसाइटिसको डायग्नोसिस फिजिकल इक्जामिनेसनबाट, फिजिकल इक्जामिनेसन अथवा युएसजी को प्रयोग गरेर गरिन्छ भनेर लेखिदिएँ। ल डिस्क्राइबमा ट्याक्क हैन। त्यसपछि अर्को पोइन्ट के लेखिदिनुहोस् भने एपेन्डिसाइटिस एक इमर्जेन्सी है, एक इमर्जेन्सी सर्जिकल कन्डिसन भएकोले एपेन्डिसाइटिस भएका बिरामीलाई 48 घण्टाभित्र नै शल्यक्रिया गरी एपेन्डिक्सलाई काटेर फाल्नु नै यसको प्रमुख उपचार हो है, यसको प्रमुख उपचार हो। ल यति कुरा लेखिदियो भने त खतरा भइदिन्छ हेर्नुहोस् है। ल अब त्यसपछि अब म्यानेजमेन्टमा अब राख्ने, अब यति कुराहरू चाहिँ लेखिदिइसकेपछि अब यसलाई चाहिँ के गर्नु पर्यो, निल पर ओरल राख्नु पर्यो, निल पर ओरल राख्नु पर्यो, एनपिओमा राख्नु पर्यो पेसेन्टलाई, होइन। त्यसपछि भाइटल साइनहरू चाहिँ मोनिटरिङ गर्नु पर्यो है। भाइटल साइन के गर्नु पर्यो केटाकेटी हो, मोनिटरिङ गर्नु पर्यो। भाइटल साइन के गर्नु पर्यो, भाइटल साइन मोनिटरिङ गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो। त्यसपछि अर्को आइभी लाइन ओपन गरेर आइभी फ्लुइड चाहिँ के गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो, मेन्टेन गर्ने हैन, मेन्टेन गर्ने। त्यसपछि अरू के गर्न सकिन्छ, अरू के गर्न सकिन्छ भन्नुहोस् त केटाकेटी हो, अरू के गर्न सकिन्छ भन्नुहोस् न हौ। अरू यो कुरा गर्ने। त्यसपछि input and output chart maintain गर्ने हैन युरिनको। अनि त्यसपछि अर्को के गर्न सक्छौँ हामी, जस्तै पेन भइरहेको छ भने, पेन भइरहेको छ भने के गर्ने हामी, पेन भइरहेको छ भने के गर्नु पर्यो केटाकेटी हो, एनाल्जेसिक दिनु पर्यो हैन, एनाल्जेसिक फर पेन रिलिफ हैन। त्यसपछि अर्को के दिन सक्छ, एन्टिपाइरेटिक दिन सक्छौँ, पाइरेटिक फर फिभर, फिभरको लागि चाहिँ के गर्न सक्छौँ? एन्टिपाइरेटिक दिन सक्छौँ। अब यसमा चाहिँ भोमिट पनि हुनसक्छ, भोमिट हुन्छ, एन्टिएमेटिक दिने, एन्टिएमेटिक ड्रग दिने फर के को लागि? नोजिया भोमिटिङको लागि होइन, नोजिया भोमिटिङको लागि। ठिक छ, यो कुराहरू चाहिँ राख्न सक्छौँ है नोजिया भोमिटिङको लागि। अनि त्यसपछि यो कुराहरू थप्न सक्छौँ हामी। त्यसपछि फर्स्ट डोज चाहिँ यसमा एन्टिबायोटिक दिने अनि रिफर गरिदिने ट्याक्रक्क। के गर्न सकिन्छ र? फर्स्ट डोज चाहिँ के गर्ने? एन्टिबायोटिक दिने। फर्स्ट डोज चाहिँ एन्टिबायोटिक दिने, एन्टिबायोटिक दिने। हाम्रो हेल्थ पोस्ट लेभलमा त त्यही त गर्न सकिन्छ, अरू के गर्न सकिन्छ? केही सकिन्छ? सकिन्न नि त। हो, एन्टिबायोटिक दिने अनि फर्स्ट डोज एन्टिबायोटिक दिने, यो कुराहरू चाहिँ राख्न सकिन्छ। त्यसपछि अब हस्पिटल लेभलमा चाहिँ तपाईँको के गर्छ? हस्पिटलमा चाहिँ अब तपाईँको हस्पिटल लेभलमा चाहिँ के गरिदिन्छ तपाईँको? इमर्जेन्सी एपेन्डेक्टोमी गरिदिन्छ सर्जरीमा होइन। सर्जरीमा यो कुरा लेख्न सक्नुहुन्छ कि इमर्जेन्सी एपेन्डेक्टोमी, एपेन्डेक्टोमी है, यिनी कुरा लेख्यो भने भइहाल्छ है त। ल, यति लेख्यो भने चाहिँ पाक्यो है, हाम्रो नम्बर ट्याक्रक्क पाक्यो भनेर बुझ्नु पर्यो है त। यति त 10 मार्क्सको लागि मैले तयार गरिदिएको छु। तपाईँहरू यति लेख्नुभयो भने 10 मार्क्स आउँछ। अब फर्स्ट लाइन यसमा चाहिँ फर्स्ट डोज एन्टिबायोटिकमा चाहिँ सेफ्ट्रियाक्सोन राखिदिन सक्नुहुन्छ। ल, आजलाई चाहिँ हामी अब यति नै गर्छौँ है। ल, आजको क्वेसनहरू यसो स्क्रिनसट गरौँ न, हामी धेरै क्वेसन गरेनौँ, आज दुईवटा क्वेसन मात्रै इन्भल्भ गर्न सक्छौँ। ल, यहीँबाट हो। पहिलो क्वेसन हाम्रो यो थियो। त्यसपछि दोस्रो क्वेसन। यति लेख्यो भने भइहाल्छ है त। ल, सबैजनालाई चाहिँ यति बेलासम्म साथ दिनुभयो, तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको क्लास चाहिँ यति नै राख्दै म पनि आजको क्लासबाट ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद सबैजनामा, अनि good night, take care, bye है त।